So hey guys, welcome to Docs Nepal. र सिजी नेटले तिनवटा नयाँ प्लान लिएर आएर छ। नयाँ त के भन्नु, पहिलेकै प्लानलाई रिभ्याम्प गरेर छ, जो स्पिड छ त्यसलाई बढाएर छ, बेनिफिट बढाएर छ, अरू प्राइसलाई हल्का सा कम त के भन्न सक्दैन, त्यही लेभलमा छन्। त बात गरौँ, तिनवटा नयाँ प्लान छन्। त्यसै पहिले भिडियोको इन्ट्रो हेर्नु, अलिकति 5 सेकेन्डको छ, त्यसपछि भिडियोलाई सुरु गरौँ।
मायालुको मुहारै हँसिलो, ए मुहारै हँसिलो, झरना खोला भन्दा नि बोली रसिलो, माया बोली रसिलो।
अब सबैभन्दा पहिले बात गरौँ प्लान्सको के नाम रहेको छ। सिजी नेटले FTTH राखेको छ, मतलब फुटबल टु the home भनेको, तर फाइबर टु the home हामी सबैलाई थाहा छ। तिनवटा नयाँ प्लान्स छन्। एउटा सबसे पहिले छ रकस्टार म्याक्स, 350 Mbps को स्पिड पाउनुहुन्छ यसमा। अरू त्यसपछि चाहिँ आफ्नो पपुलर प्रो, त्यसमा 250 Mbps को स्पिड आउँछ। त्यसपछि छ स्प्रिन्टर प्लस 130 Mbps को यसमा स्पिड आउनेछ। IPTV बाँकी चिजको के छ कस्टिङ त आगे भिडियोमा तपाईँलाई बताउँछु म। र यससँगै सिजी नेटले SME को जो आफ्ना प्लान छन्, मतलब स्मल मिडियम एन्टरप्राइज business plan भनौँ, त्यसलाई पनि अपग्रेड गरेको छ, प्राइस अलिकति कम गरेको छ। त्यसमा के के फिचर्स छन् त्यो पनि एन्डमा डिस्कस गरौँला। त्योभन्दा पहिले हामी जो नर्मल रेगुलर कस्टमर छौँ, रेजिडेन्सियल युजर्स, त्यसका लागि के के गरेको छ त्यो हेरौँ। सबसे पहिले 350 Mbps वाला जो प्लान छ यो 1 महिना, 3 महिना अरू 12 महिनाका लागि अभाइलेबल छ। प्लानहरूको प्राइस बताउन चाहिँ पहिले गाइस एउटा चिजमा ध्यान राख्नु होला हमेसा कि जो पनि आफ्नो प्लान लिनुहुन्छ, अगर 1 महिनाको लिनु हो भने आपको राउटरको चार्ज 1500 दिनुपर्छ, 3 महिनाको लिँदा 1000 राउटरको चार्ज दिनुपर्छ। त्यसरी 12 महिनामा कोही पनि राउटरको चार्ज लाग्दैन, त्यो चिज ध्यान राख्नु होला। त सबसे भ्याल्यु त प्लान 12 महिनाकै हुन्छ। त्यसपछि एउटा अर्को चिज रिफन्डेबल डिपोजिट भनेको 500 रुपियाँ 1 महिना, 3 महिना अरू 12 महिनाका तिनवटै प्लानमा लाग्छ 500 रुपियाँ। तर जब पनि तपाईँ कनेक्सन हटाउनुहुन्छ, राउटर वर्किङ कन्डिसनमा त्यसलाई वापस गर्नुहुन्छ, कनेक्सन हटाउँदाखेरि 500 रुपियाँ तपाईँलाई फेरि भेटिन्छन्। अब बात गरौँ प्लान्सको। 350 Mbps को प्लानको फर 1 मन्थको कस्ट हो 1609 रुपिस, त्यसपछि 3 मन्थको कस्ट हो 4219 रुपिस, त्यसपछि 15,593 रुपिस हो 12 मन्थको प्राइस। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ट्याक्स जोडेर कति हुन्छ अमाउन्ट, 13% ट्याक्स जोडिन्छ। त्यसपछि जो पनि तपाईँको 1 महिनाको प्लान लिनु हो भने 2000 एक्स्ट्रा जोड्नु त्यसमा, अरू 3 महिनाको प्लान लिनु हो भने 1500 एक्स्ट्रा जोड्नु, त्यसपछि 12 महिनाको प्लान जोड्दा 500 एक्स्ट्रा जोड्नु। तपाईँलाई डिपोजिटहरूको बताइदिएँ। अरू यो चिज चाहिँ डिपोजिटमा अरू त्यसमा राउटर चार्जमा कोही पनि 13% को भ्याल्यु एडेड ट्याक्स लाग्दैन। अब त्यसपछि 250 Mbps का प्लानको बात गरौँ भने त यसमा 1 महिनाको प्राइस हो 1260 रुपियाँ, 3 महिनाको प्राइस हो 3564 रुपियाँ, त्यसपछि 12 महिनाको प्राइस हो 12,592 रुपियाँ। अरू यसमा पनि त्यही सब राउटरहरूको चार्ज त्यस्तै लाग्छ नि, यहाँ सबै मेन्सन गरिदिएको छु। त्यसपछि 130 Mbps को स्प्रिन्टर प्लान छ, यसको प्राइस हो 940 रुपियाँ 1 महिनाको, अरू 3 महिनाको 2685 रुपियाँ, त्यसपछि 12 महिनाको 9588 रुपियाँ। अब यी सबै प्लानमा तपाईँलाई फेयर युजेज पोलिसी बताइदिन्छु, सबैमा लाग्छ। तर वर्ल्डलिङ्कहरू बाँकीहरू ISP जो के गर्छन्, जो महँगो धेरै Mbps को प्लान हुन्छ त्यसमा धेरै FUP दिन्छन्, अरू कम गर्दै ल्याउँछन्। त सिजी नेटले बिचमा अनलिमिटेड FUP गरिदिएको थियो, कोही पनि FUP लागेको थिएन कोही पनि प्लानमा। तर अहिले तिनीहरूको वेबसाइट अपडेट नै हुँदैछ, अरू फेयर युजेज पोलिसिज एप्लिकेबल त लेखेका छन्। यो पेजमा क्लिक गर्दा एउटा यस्तो पेजमा लिएर जान्छ जो कि अहिले बिल्ड हुँदैछ, मतलब यिनीहरूले डिसाइड गरेका छैनन् अहिले। तर पनि एक तरह से मानिलिनु 2000 GB मिल्छ तपाईँलाई यिनीहरूको डेटामा, त 2000 GB सम्मको FUP छ। बाँकी क्लियर हुन्छ कोही पनि त फ्युचर भिडियोमा तपाईँलाई बताउँला के छ एक्ज्याक्ट FUP यसको। अरू त्यसै पनि 2000 GB ज्यादासम्म कन्ज्युम हुँदैन, जबसम्म तपाईँ heavy user, tech savvy user हुनुहुन्न तबसम्म त फ्यामिली भयो भने पनि अरू लेफ्ट राइटमा तपाईँले पासवर्ड पनि सेयर गर्नु भने यति ज्यादा युजेज हुँदैन डेटाको। खैर हुन पनि सक्छ धेरैलाई नै गरिदिनु हो भने। ल त्यसपछि बात गरौँ जो पनि छ बाँकी IPTVहरूको जो पनि इन्फर्मेसन छ त्यो म तपाईँलाई अब बताइदिन्छु। IPTVको गाइस सिम्पल सा चिज छ, जो पनि प्लान छ, जो पनि त्यसको प्राइस छ, यो 500 रुपियाँ 1500 रुपियाँ राउटरहरूको चार्ज हटाएर जसरी यो 350 Mbps को प्लानको प्राइस छ 15,593 रुपिस बिना भ्याल्यु एडेड ट्याक्स जोडी। त्यसमा 100 रुपिस पर मन्थका हिसाब से एड गरिलिनु। IPTVको कस्ट जस्ट सिम्पली बताऊँ भने 100 रुपियाँ पर मन्थको कस्ट हुन्छ बिना ट्याक्सको। त त्यसमा 100 रुपियाँ पर मन्थको कस्ट जोड्यो भने त्यसमा ट्याक्स लाग्यो भने 113 रुपियाँ पर महिना पर्छ ट्याक्स जोडेर। त 100 रुपियाँलाई यो आफ्नो 15,593 को प्लानमा जोड्यो भने 1200 इन्टु गरेर, किनकि 12 महिनासम्म IPTV चाहिहाल्छ, त 1200 भयो IPTVको, अरू 1593 भयो यो इन्टरनेटको प्याकेज। त त्यसमा दुइटैलाई प्लस गरिदिनु, त्यसपछि त्यसमा 13% ट्याक्स एड गरिदिनु, त्यति प्राइस दिनुपर्छ। त्यो सबै मैले तपाईँलाई यहाँ देखाइदिरहेको छु। यो प्लानको यति महिनाको प्याकेज त यति प्राइस आउँछ IPTVसँग, त त्यो सबै त्यसमा टेन्सन लिनुको जरुरत छैन। त्यसपछि अब मेन बात गरौँ IPTVका के कसो चार्जेस छन् यसका अलावा। त त्यसमा आफ्नो जब तपाईँले अगर मेरो देख्नु सिजी नेटको जोडीवाला भिडियो देख्नु हो भने त्यसमा मैले सबै सम्झाइदिएको थिएँ, तर यसमा पनि एड गरिदिन्छु। अगर 3 महिनासम्ममा IPTV मतलब पहिलो बार IPTV जोड्दा सेटअप बक्सका लागि तपाईँले नेटवर्क एक्टिभेसन चार्जको जसरी 2500 रुपियाँ दिनुपर्छ, त्यसका साथै 500 रुपियाँ रिफन्डेबल डिपोजिट लाग्छ त्यसमा सेटअप बक्सको यो छ।
त्यसपछि 12 महिनाको कोही पनि प्लान लिनु हो भने त्यसमा नेटवर्क एक्टिभेसन कोही पनि चार्ज लाग्दैन, तर 500 रुपियाँको सेटअप बक्सका लागि पनि डिपोजिट लाग्छ। त सोचिलिनु 12 महिनाको तपाईँले 350 एमबिपिएसको प्लान लिनु हो भने त्यसमा अब तपाईँलाई 15,593 त प्लानको प्राइस दिनुपर्छ इन्टरनेटको, त्यसपछि 1260 रुपियाँ तपाईँलाई आइपिटिभीको प्राइस दिनुपर्छ, त्यसमा तपाईँ ट्याक्स जोड लिनु, ठिक छ। ट्याक्स जोडेर जति पनि अमाउन्ट आउँछ त्यसपछि त्यसमा 1000 रुपियाँ राउटरको 500, त्यसपछि 500 रुपियाँ सेटअप बक्सको डिपोजिट एड गरिलिनु, त्यति तपाईँको फाइनल प्राइस हुन्छ। यहाँ सबै आइसकेको छ। त्यसपछि जब तपाईँले रिटर्न गर्नुहुन्छ, बस सोच्नु एक साल तपाईँले चलाउनु, त्यसपछि तपाईँलाई राम्रो लागेन, तपाईँले रिटर्न गर्नुभयो सबै कुराहरू, त तपाईँलाई 1000 रुपियाँ वापस मिल्छ। I hope सबै क्लियर भयो होला। क्लियर भएन भने कमेन्ट गरेर जरुर भनिदिनु, म तपाईँलाई एक्ज्याक्ट बताइदिन्छु कति कस्ट आउँछ कति मन्थका प्लानका लागि। मलाई सोध्नु भने पर्सनली मलाई लाग्छ 12 महिनाको दिँदा सही हुन्छ, तर सिजी नेटले 30 दिनको फ्री ट्रायल अफर पनि ल्याएको छ, त 30 दिन ट्राई गर्नु, राम्रो लाग्यो भने पनि सोच्न सक्नुहुन्छ। त्यसपछि एक सालको डाइरेक्ट पेमेन्ट गर्दा त धेरै राम्रो हुन्छ, बार बार हेजल पनि हुँदैन रिचार्जको। अफकोर्स पैसा थोरै ज्यादा लाग्छन् एक बारीमै, तर सर्भिस राम्रो छ भने किन नदिनु त। यस्तै छ। अब यसपछि बात गरौँ, अगर तपाईँ कस्टमर नर्मल हुनुहुन्छ त यहाँसम्म तपाईँलाई ठिक छ, तपाईँलाई मैले सम्झाइदिएँ, भिडियो छोड्न सक्नुहुन्छ, भिडियोलाई लाइक गरिदिनु होला। लेकिन तपाईँ अगर बिजनेस युज गर्नुहुन्छ या फिर यस्तो कस्टमर हुनुहुन्छ जसलाई एफयुपी चाहिएन, मतलब फ्रिडम चाहियो पुरा इन्टरनेटमा, त्यसका लागि प्लान छन् एसएमई या फिर बिजनेस प्लान्स। त यहाँ हेर्न सक्नुहुन्छ boost of business with CGNet SME packages up to 3 times speed boost। त मैले वाट्सएप र बाँकीहरूमा मेसेज गरेर सोधेको त तिनीहरूले मलाई नम्बरमा नि रिडाइरेक्ट गराए, त म यहाँदेखि नेपाल त कल लाउन सक्दिनँ। तर जो मलाई लाग्छ यो चिजमा कि जो एसएमई प्लानमा 3x speed boost छ भने यसमा जो छ तपाईँको नन पिक आवर्स छ, मतलब पिक आवर्स हुन्छ जसरी 7 बजेदेखि 10-11 बजेसम्म रातिका, जब धेरै नै इन्टरनेट युजर्स बढ्छन् नि त नेटवर्कमा, तब हुन्छ पिक आवर्स। त पिक आवर्सलाई छोडेर नर्मल टाइममा तपाईँको या फिर जो बिजनेसको टाइम हुन्छ बिहानदेखि दिउँसोसम्मको जबसम्म बिजनेस चल्छ त्यो पनि चल्छ, त्यहाँसम्म तपाईँलाई 3x speed boost मिल्छ। जसरी कि तपाईँको 30 एमबिपिएसको प्लान लिनु हो भने एसएमईमा स्पिड बुस्ट 3 गुणा भएर मतलब त 90 एमबिपिएसको हुन्छ, त्यस्तो प्लान हो। त यो धेरै राम्रो हो। त देखौँ के हुँदो रहेछ, क्लियर जवाब त मिलेन सिजी नेटबाट, त धेरै इनडेप्थमा गएर सोध्नुपर्छ होला, तर let's see के हुन्छ। त्यसपछि यसमा तपाईँलाई के के चिज मिल्छ, सबसे पहिले यो बताइदिन्छु बिजनेस प्लानको फाइदा के हुन्छ। फ्री नेटवर्क कन्सल्टेन्सी। त फ्री नेटवर्क कन्सल्टेन्सीको मतलब यो भयो कि जो पनि तपाईँको नेटवर्कमा दिक्कत छ या फिर कोही पनि गाइडेन्स चाहिन्छ त्यो गरिदिन्छ, मतलब बिजनेसवालालाई, किनकि एक्स्ट्रा पैसा दिनु हुँदैछ। त्यसमा एफयुपी कोही हुँदैन, जति पनि चाहे 100 टिबी 200 टिबी युज गर्नु त्यो कोही लिमिट हुँदैन डेटाको। त्यसपछि स्ट्याटिक आइपी मिल्छ यसमा फ्रीमा, तर यहाँ लेखेको छ एक्स्ट्रा चार्जेस मे अप्लाई, त हुनसक्छ मल्टिपल लिनु भने एक्स्ट्रा लागोस्, शायद यिनीहरूको कोही पनि टर्म्स एन्ड कन्डिसन हुनसक्छ। अरू राउटर सिजी नेटको प्रपर्टी रहन्छ। अरू यो जो पनि म तपाईँलाई आगे प्राइस बताउँछु, कस्टमर जो नर्मल रेजिडेन्सियल युजर थियो त्यसमा त ट्याक्स अलग से लाउनु पर्थ्यो, तर यसमा ट्याक्स लागेको छ, काफी राम्रो छ। अरू त्यसपछि बाँकी यही सही छ, पुरा सिमेट्रिकल स्पिड हुन्छ। त्यसपछि 24/7 को यो सब आफ्नो तिनीहरू बढाइ गर्दैछन्, मिनिमम ब्यान्डविड्थ ग्यारेन्टी गरेका छन्, रिलायबल हुन्छ। अरू हाइएस्ट प्रायोरिटीमा ब्यान्डविड्थ मिल्छ तपाईँलाई, अरू अलग से सपोर्टहरू मार्केटिङ टिम हुन्छ। त्यसपछि बाँकी सारे यही चिज छन्, तर मेन बात हामीलाई प्लानको गर्नु चाहियो। ल त प्लानको बात गर्नुभन्दा पहिले तपाईँलाई बताइदिउँ, 3 महिनाको र 12 महिनाको प्लान छ, यसमा 1 महिनाको कोही पनि प्लान छैन। त्यसपछि सेटअप चार्ज जो छ त्यो तपाईँलाई पहिले नै क्लियर गरिदिन्छु। जो पनि तपाईँ पहिलोपल्ट कनेक्सन लाउनुहुन्छ नि, त्यसमा अगर 3 महिनाको कोही पनि प्लान सिलेक्ट गर्नु हो भने 1000को डुअल ब्यान्डको राउटरको चार्ज लाग्छ, अरू त्यसपछि राउटरको डिपोजिट 500 रुपियाँ लाग्छ। डिपोजिट तपाईँलाई फेरि भेट्नुहुन्छ कनेक्सन हटाउनु हो भने, तर 1000 रुपियाँ चार्ज भेट्नुहुन्न। त्यसपछि 12 महिनाको लिनु हो भने कोही पनि चार्ज लाग्दैन, बस 500 रुपियाँ डिपोजिट लाग्छ, जो कनेक्सन हटाएपछि फेरि भेटिन्छ तपाईँलाई। ल सुरु गरौँ त। अब यहाँ पाँचवटा प्लान छन् टोटल, 30 Mbps, 60 Mbps, 100 Mbps, 150 Mbps, 300 Mbps। त 30 एमबिपिएसको बात गरौँ। र वैसे एक बात बताऊँ भने 30 और 60 एमबिपिएसमा ज़्यादा डिफ्रेन्स छैन, डिफ्रेन्स त बिल्कुलै छैन, प्राइसको थोडा सै छ, पता छैन किन छ 30 एमबिपिएस, हटाइदिन्छन् होला। ल त 30 एमबिपिएसको 3 महिनाको प्राइस हो 5500 रुपियाँ, अरू 12 महिनाको प्राइस हो 18,745 रुपियाँ। यो सबै ट्याक्स जोडेर हो, त एक्स्ट्रा पैसा दिनु पर्दैन। तर 3 महिनाको लिनु भने 1500 रुपियाँ एक्स्ट्रा दिनुपर्छ, अरू 12 महिनाको लिँदा 500 दिनुपर्छ डिपोजिटको। अनि अब 60 एमबिपिएसको प्लान लियो भने 5399को प्लान हो। अरू यही मलाई समझमा आउँदैन, 30 एमबिपिएसको प्लान 5500को थियो, यो सिर्फ 5400को छ, यस्तो किन डिस्काउन्ट पनि गर्छ? त 30 एमबिपिएस त मेरो टेस्ट प्लान होला, ल हेरौँ के हुँदो रहेछ। र 12 महिनाको लिँदा 20,000 रुपियाँ लाग्छन्। 100 एमबिपिएसको प्लान छ, त्यसमा 10,500 लाग्छन् 3 महिनाका लागि, त्यसपछि 12 महिनाका लागि 38,999 रुपियाँ लाग्छन्। अनि त्यसपछि आउँछ 150 एमबिपिएसको प्लान, 20,000 लाग्छन् यसमा 3 महिनाको, अरू 12 महिनाको लाग्छन् 70,000 रुपियाँ। यो पनि धेरै राम्रो प्लान छ। र 300 एमबिपिएसको प्लान छ 28,755 रुपियाँमा 3 महिनाका लागि, अरू 1,15,019 रुपियाँ 12 महिनाका लागि। त यी पनि काफी राम्रा प्लान छ। नेपालमा पहिलोपल्ट हो जो कसैले बिजनेस प्लान दिँदैछ 300 एमबिपिएसको, त्यो पनि अनलिमिटेड ब्यान्डविड्थ त सबै दिन्छन्, तर यो प्राइस काफी ज़्यादा कम्पिटेटिभ छ। 30 एमबिपिएसको प्लान हटाइदिने हुन्थ्यो सिजीले, लेकिन हटाइदिन्छ अब। त्यसपछि 60, 100, 150 300 एमबिपिएसका प्लान छन्, काफ़ी ज़्यादा कम्पिटिसन था। अब मेन बात गरौँ, चलो यो भिडियोको कन्क्लुजन भयो, यो सबै त तपाईँ वेबसाइटमा पनि हेर्नुहुन्छ, इन्क्वायरी गरेर पनि सोध्न सक्नुहुन्छ। त मेन भिडियो बनाउनेको मोटिभ थियो लास्टकै जो 1 मिनट छन् तपाईँलाई डिटेलमा केही सम्झाउनु छ। सिजीनेटले अहिलेसम्म नेपालमा धेरै राम्रो काम गर्यो। आउँदैखेरि आइएसपीमा वारहरू सुरु भयो, जहाँ नेपालको म्याक्सिमम् स्पिड पहिले 100 एमबिपिएस त अब मिनिमम 100 पनि छोडेर 200 एमबिपिएस भइसक्यो। यो काफी ज़्यादा थम्सअप छ। पिछला टाइममा नेपालमा भिजिट गरेर थिएँ अराउन्ड 2020मा, त्यसपछि 21मा पनि गएँ, तर 20को बात गरौँ, 20मा गएर थिएँ त मलाई लाग्थ्यो यार ज़्यादा त यसमा कोही स्पिड छैन। मतलब हमेसा से मलाई हमेसा से लाग्थ्यो कि नेपालमा आगे जानु चाहिँ ब्यान्डविड्थको स्पिडलाई जो पनि हो सबै चिजहरू, किनकि एउटा जो इन्टरनेट छ त्यही एउटा देशको ब्याकबोन भन्छ। त्यसपछि इन फ्युचर अब टेक्नोलोजी यस्तै जानेछ, सबैलाई थाहा छ। त उनीहरूलाई मलाई हमेसा लाग्थ्यो कि यार केही त हुनु छ, तर जसरी सिजी आयो पिछला साल जुन जुलाईमा, त्यसले मतलब मार्केटलाई हिलाएर राखिदियो। अब वर्ल्डलिङ्कहरू यिनीहरूलाई त इन्टरनली थाहा हुन्छ कि नयाँ कम्पनी आउँदैछ, यस्तो गर्न सक्छ भनेर यिनीहरू प्रिपेयर रहन्छन्। तर जो पनि ओभरअल नेपालको मार्केटको स्पिड बुम मतलब स्पिड बम्प भयो इन्टरनेटको, धेरै थोडा बिचमा अट्किन सक्छु, त्यसका लागि माफ गरिदिनु होला। फ्युचरका भिडियोज धीरे धीरे इम्प्रुभ हुन्छन्। ल त यसपछि बात गरौँ त अब जो पनि वार चल्दैछ अहिले तपाईँले देख्नु होला वर्ल्डलिङ्कले 200 एमबिपिएस, 250 एमबिपिएस र 300 एमबिपिएसको प्लान लिएर त सेम सिजीका पनि सेम रेट छन् 300 एमबिपिएसको प्लानमा, अरू यसको 130 एमबिपिएस बाँकीमा त कम रेट छ, ल त्यो त अलग चिज हो। मेन बात गरौँ भने अहिले पनि मलाई लाग्छ प्राइस वार खत्तम होला। पिछला बार याद छैन 1 Gbps 600 एमबिपिएसको सबैको वार भएर त, तर सिजीले धेरैमा गएन, त्यो 300सम्म नै छ अहिलेसम्म पनि। त अब 350मा गयो। त अब मेन बात यहाँ हुन्छ यो कि सिजीले त वर्ल्डलिङ्कको 300का सेम प्राइसमा 350 एमबिपिएस दिँदैछ। त वर्ल्डलिङ्कवाला त्यहाँ बसेर अहिले प्लानिङ गर्दैछन् एक दुई हप्तामा, थोडै नै टाइममा। जस्तै वर्ल्डलिङ्क त्यहाँ न्युज पनि ल्याएको थियो 10 Gbps को फाइबर नेटवर्कमा अपग्रेड गर्दैछ XGS PON टेक्नोलोजीमा। त मलाई यस्तो लाग्दैछ इन the coming weeks यस्तो हुन्छ कि वर्ल्डलिङ्कको 300 एमबिपिएस 400को हुन्छ, 250 वाला एमबिपिएसको प्लान 300 एमबिपिएस हुन्छ, अरू 200 त 200 रहन्छ, अरू प्राइसहरू ज़्यादा चेन्ज हुँदैन। अरू त्यसपछि वर्ल्डलिङ्क 600 एमबिपिएस 1 Gbps लिएर आउँछ, त्यसपछि सिजीहरू पनि ल्याउँछन्। त अहिले जो म मेन यो कन्क्लुजन यो निकाल्छु कि आइएसपी मार्केटहरू इन्टरनेटको ओभरअल नेपाल ब्रडब्यान्ड फाइबर सेक्टरमा धेरै ज़्यादा मजा आउन हाल्छन् कम्पिटिसनलाई। अरू जहाँ पनि कम्पिटिसन हुन्छ सबसे ज़्यादा फाइदा कस्टमरको हुन्छ। एउटा आइएसपीलाई थोडा सा धम्की दियो कि तिम्रो सर्भिस राम्रो छैन, हामी अर्कामा जम्प गर्दैछौँ, कल गरेर यस्तो भन्दै नेक्स्ट डे सर्भिस राम्रो हुने, यो सब चिज काफी अच्छा से हुन्छ। त thumbs up for all these ISPs, mainly CG नेटहरू। सिजी टेलिकमलाई पनि छिटो लाइसेन्स मिल्यो भने, अगर सिजी टेलिकमका माथि भिडियो चाहियो भने कि अहिलेसम्म किन लाइसेन्स मिलेको छैन, कोसँग हात मिलाएका छैन एनसिएलहरू, धेरै ज़्यादा इन्ट्रेस्टिङ भिडियो हुनेछ। त कमेन्ट गरेर जरुर बनाउनु, डिटेल केस स्टडी लिएर आउनेछु। बाँकी यही छ नेपालको आइएसपीहरूको यो छ, काफी राम्रो लाग्छ देखेर। स्टिममा पनि जो ब्यान्डविड्थका स्ट्याट्स छन् त्यसलाई हेर्दा यस्तै लाग्छ कि धेरै राम्रो स्पिडको सबसे माथि किङ त सिजीनेट नै छ अहिले। अरू स्पिड टेस्टको पनि ग्लोबल इन्डेक्समा जो छ हर महिना रिपोर्ट आउँछ कुन चाहिँ कन्ट्री कति तल गयो स्पिडका मामला कति माथि गयो, त्यसमा नेपाल धीरे धीरे माथि जाँदैछ आफ्नो स्पिडबाट। त्यो पनि सेयर गरौँ र जो च्यानल काफी ज़्यादा ग्रोथ छ गर्नेछौँ, मतलब भिडियो रेभोल्युसन लिएर आउनेछौँ नेपालमा अलगै टाइपको। जसरी सिजीले इन्टरनेट रेभोल्युसन ल्यायो त्यस्तै हामी भिडियो रेभोल्युसन ल्याउँछौँ। जिरो से स्टार्ट गरेँ म जानेछौँ इन्फिनिटीसम्म। त लो गाइस यही थियो आजको भिडियोमा। तर म भेट्छु तपाईँलाई अग्लो भिडियोमा। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, राम्रो लागेन भने डिसलाइक गर्नु, त्यसपछि कमेन्ट गरेर जरुर भन्नु होला के चिजमा इम्प्रुभमेन्ट गर्नु छ। I know speech धेरै फास्ट छ, अलिकति ब्रिदिङको भोइस आउँदैछन्, बट यही हो कि थोडा रसमा बोल्छु भनेर। अब धीरे धीरे इम्प्रुभ गरौँला, धीरे धीरे एक्सप्लेनेसन गरौँला, भिडियोमा ज़्यादा ग्राफिक्स इन्भल्भ गरौँला, क्वालिटी त 4K 60 FPS video आइरहेको छ, सिन्स वगैरह थोडा लोकेसन चेन्ज गरौँला। त यही थियो आजको भिडियोमा। म भेट्छु तपाईँलाई अग्ला भिडियोमा। तबसम्म आफ्नो ध्यान राख्नु, आफ्नो फ्यामिलीको ध्यान राख्नुहरू, यसै तरह डक्स नेपाललाई हेरिराख्नु होला। Bye guys.